यहाँ भन्छु नि, भित्र जा त। भर्खर बिहे गरेर एक हप्ता भएको छैन, यिनी नानी च्वाक भन्दै हिँड्छ। तँलाई रमाइलो भइरहेछ तिहारमा।
यो फुल अहिले होस्, तर म मेरो दिदीले उनेको फुलको माला लगाएर आउँछु। दिदी, कहाँ जान लागि त अहिले?
बाबु, म तँलाई नै टिका लाउन जान लागेको।
आहै भन मेरा भाइयो, आहै राम्ररी भन, आहै यो घर कतो, आहै।
म चाहिँ गएँ।
बुहारी, ए बुहारी, यसो पक् त। बुहारी, यता सुन्न, हेर्न, म यत्रो वर्षपछि माइत जाने भनेर हिँड्न लागेकी छु।
दिदी, के भयो हजुरलाई?
छोरी मान्छेले वाकवाक गरेपछि के हुन्छ त्यति नि बुझ्दैनौ?
ए, भनेपछि मैले बुझेँ दिदी, तपाईँ आमा बन्दै हुनुहुन्छ।
सायद अब त्यही बुझ्नुपर्छ बहिनी।
ए, त्यसो भए अग्रिम शुभकामना छ दिदी हजुरलाई। यो भन्दा अरू त के भन्न सक्छु र।
हुन्छ बहिनी, हेर न मलाई त कस्तो पेट दुखे जस्तो नि भएछ, रिङ्गटा लागे जस्तो नि भएछ। म भित्र गएर आराम गर्छु है।
ए, यो त वाकी पो गर्नलाई त पक्कै पनि यसका पेटमा बच्चा र। हेर बुढी, यही बेला मौका छोप्नुपर्छ। म माइत गइहाल्छु, यसले मलाई सन्चो छैन भनेर माइत नगएर घर बस्छे। घरको काम मजाले डलाएर गराउन पर्छ। कान्छी बुहारीलाई सिकाउँछु अनि म माइत गइहाल्छु। म यहाँ बसेँ भने त फेरि सन्चो भएन बुहारी के भयो भन्दाखेरि मेरै राजको छोराछोरी हो पेटमा भन्ने हुन्छ। अहिले माइत गएँ भने आएपछि यसलाई मैले जानेकी छु, म माइत गइहाल्छु। अब बुहारी, तिमी यहाँ बुहारी, त्यसले त वाक वाक गरी त बच्चा पाउने भइसक्यो के हो? तिमीले सोध्यौ के भनी?
हो आमा, दिदीले भनेको अनुसार दिदी बच्चै पाउने हुनुहुन्छ। यो त हाम्रो लागि खुसीको कुरा हो नि।
यो त खुसीको कुरा त हुँदै होइन बुहारी, म खुसी छैन के रे। कसको बच्चा हो कसका? जबसम्म राज छोराले मेरो बच्चा हो बुहारी सुत्केरी छ आमा ख्याल गर्नु है भनेर भन्दैन तबसम्म त मलाई विश्वासै छैन। के थाहा भाउ अर्कैको भुँडी बोकेर आइकियो।
खै आमा, मलाई त के थाहा हुन्छ र? अब हजुरको बुहारी के छ कस्तो छ हजुरलाई नै थाहा होला नि।
यसको बारेमा त सबै कुरा थाहा छ नि मलाई। ठिकै छ, अब यो तिहारका बेला उसलाई पनि किन पिर मान्ने गराउनु किन भन्नु भनेर हो। तिहार माइत गएर आएपछि मैले जानेको छु यसलाई, त्यतिखेर बल्ल थाहा पाउँछ के रहेछ भनेर।
ए, त्यसो भए तपाईँ तिहारमा माइत जाने आमा?
हो नि बुहारी, तिहार माइत जान्छु। हेर न कति वर्ष भयो तिमी दाजुभाइलाई टिका पनि लगाइदिई छैन, जान पनि पाइ छैन। तिहार नगए कहिले जाने त नि? अहिले यसपालि दिदी बहिनीले मेरो पालो राखिदिए खाना रे टिका लाउने पनि। गएर यसो टिका लाउँछु, सबैलाई भेट्छु। आफ्ना बाबुआमा हिँडेको गाउँ कस्तो भयो होला, बाबुआमा बितेपछि गएकै छैन। मलाई जतिबेटी जान मन लाग्छ भाइ, गएर आउँछु। फेरि आमा त माइत जाने रे भनेर तिमीले नन्दलाई नभने नि, त्यसले त म पनि मामा घर गइ छैन कति वर्ष भयो, ए दाइलाई टिका जौली लगाइदिनु लान्छ, म त जान्छु भन्छ। नभन्नु नि तिमीले त्यहाँ, नत्र यहाँ दाइ भाइका निधार खाली हुन्छन्।
हुन्छ आमा, म नानीलाई केही भन्दिनँ। हजुरलाई माइत जानै मन लागेको छ भने जानुस् न त।
ल ल बुहारी, म त माइत जाने नै भएँ। यसले चाहिँ अब यति निउ भएपछि माइत जान्ने होला, यहीँ घर बस्छे। तिमीले पनि मैले ऊ पनि जान्दिनँ ऊ पनि जान्दिनँ भनेर त्यसैलाई काम लदाएर बसे कि। हिँड जाम भित्र।
छोरा, अब हातमा फुल लिएर नबस, तेरी दिदी आउँदिन। आउने भए यति बेलासम्म आइसक्थे फुलको माला उनेर। पिर गरेर के गर्छस्? छोड्दे। यसपालिको तिहारको टिको यस्तै भयो। तेरो निधार खाली नै रहने भयो छोरा।
वर्ष दिनमा आउने तिहारको टिकाको दिनमा पनि मलाई दिदीले रुवाएरै छोडी हन आमा।
के गर्छस् त छोरा, अब त रोएरै बस्ने भइस्। आफ्नो आफ्नो किस्मत खाने हो बाबु। तेरा बा पनि वर्षौं भयो टिको नलाको। तेरा फुपूहरू पनि त छन् नि, खै त तेरो बुवालाई सम्झेर कहिल्यै फर्किने होइन। तेरी दिदी पनि फुपू कतै गए जस्तो लाग्छ मलाई त।
अब मलाई हेरेर चित्त बुझ न त, तँलाई पनि होला नि रहर त टिका लाउने माला लाउने। अब तेरो दिदी आइन त के गर्छस्? अब यसपालिको तिहारमा यस्तै भयो, मन नदुखाइकन खुसी हो, खुसी भएर हामी तिन आमा बाबु छोरा मिलेर तिहार मनाउला।
आमा बुवा, तपाईँहरूको पो फुपूहरू टाढा हुनुहुन्छ, मामाहरू टाढा हुनुहुन्छ, मेरो त दिदी नजिक हुनुहुन्छ नि। त्यही नजिकबाट नि नआउँदा धेरै नरमाइलो लाग्दो रहेछ आमा। साँच्ची दिदी किन नआएको होला है आमा?
छोरा, तेरो दिदी के आउँथे त? अस्ति दसैँमा आमाले कुटेर रुवाउँदै पठाएछ दिदीलाई, त्यही सम्झेर पनि नआएकी होली। अब मन नदुखा, आई भने आइहाली, आइन भने आइन। तैपनि म फोन गरौँला एकचोटि।
पर्दैन फोनसोन गर्न। पिटे एक झापड, त्यसैका लागि पिटेकी मैले। आज भाइ पुजेर भाइलाई टिका लगाइदिएर खाने दिन रमाइलो गर्ने दिन भाइ सम्झेर आउँदिन, माइत सम्झेर आउँदिन भने नआइराखोस्। मलाई केही भन्नु छैन छोरा, त फुल भैमा राख। अब टोलाएर नबस। आउँछ भने लगाइदे, आउँदिन भने छोड्दे। अहिलेको तिहार यस्तै भइदियो।
बहिनी, अब त तिमी छोरीबाट बुहारी भइसक्यौ, सधैँ यस्तो कपडा लाएर हुँदैन। ससुराको त इज्जत गर्नुपर्छ, जेठाजुलाई नि गर्नुपर्छ, बुढाको पनि केही सोच्ला वरिपरिको मान्छेले भन्ने सोच्नुपर्छ। बजारमा जस्तो गाउँमा हुँदैन। अनि बिहे भएको मान्छे खालि सिउँदो घुमेको राम्रो होइन। यस्तो कपडा लाएर कति दिन चल्छ? समाजले भन्ने बाटो पार्न हुँदैन। चुरापोते लगाउने गर, धोती चोली लगाऊ।
भयो अस्मिता, यस्ता कुराहरू एक्लै भएको बेला सम्झाउने हो। हामी भएको बेला बुहारीले अप्ठ्यारो मान्छेन् होला। अनि आज तिहारको दिन पनि के यस्तो कुरा गरे?
हजुरले भनेको पनि ठिकै हो राजु। हजुरलाई पनि त अप्ठ्यारो लागेको होला हजुरको अगाडि यति छोटो छोटो कपडा लाएर बस्दा। अहिलेसम्म तपाईँको अगाडि बहिनीले त लाउनु भएको छैन, नानी त झन् बुहारी। अहिले बुवा आमा पनि त बाहिर जानुभएको छ नि, त्यही भएर हामी मात्रै भएको बेला सम्झाएकी। जानुस् नानी, बारीमा गएर फुल टिपेर आउनुहोस्। आज तिहारको दिन माला उनेर दाईहरूलाई टिका लगाइदिने होला नि त।
हुन्छ भाउजू, म त दाईहरूलाई टिका लगाइदिनलाई फुलहरू टिप्न जान्छु। अनि हजुरहरू पनि त माइत जानुहुन्छ होला नि, तपाईँ जानुहुन्छ होला, अनि कान्छी भाउजू पनि त जानुहुन्छ होला।
नानी, म त कहाँ जान्छु होला र, गए दिदी जानुहुन्छ होला नि।
भाउजू, माइत किन नजाने हो र? माइत त जानु पर्यो नि। दाई, तैँले भाउजूलाई माइत पठा है।
रितु, तिमी माइत जान्छौ र? के नबोली गयो नि त?
कमल बाबु, बहिनीको मन दुखेर रिसाएर गए जस्तो छ। अलिकति अरेपरे गर्नुहोस्, सधैँ यो घमण्डले चल्दैन।
कमल, आफ्नो बुढीलाई आफै सम्झाउनुपर्छ, अर्काले सम्झाएर जीवन चल्दैन। हेर त, कमसेकम आफ्नो इज्जतको ख्याल त गर्नुपर्छ। के लुगा लगाएर बसेकी?
दाइ, म के गरौँ त? अब ऊ पहिले नै सहरमा त्यस्तै संस्कारमा हुर्की, अहिले हामीले यसरी भन्दाखेरि मनमा केही अर्कै चोट मानेकी होला कि? ठिकै छ नि त, मलाई त यति कुरा थाहा छ कि अहिले सहरकै परिवेशमा हुर्केकी छि, अहिले एकैछिनमा परिवर्तन नभए पनि पछि बिस्तारै परिवर्तन होली नि।
भयो दाइ भयो, हामीले पनि 2-4 दिन त सहरको भाउजू हुनुहुन्छ भनेर सहेर बसेको, अब सधैँभरि यस्तो गरेको त कहाँ राम्रो हुन्छ त नि बुहारी मान्छेले। ठिक छ, म फुल टिप्न जान्छु। अब दुईटी भाउजूले यहाँ घरको काम गर्नुहुन्छ। भाउजू, के तपाईँ पनि मसँग फुल टिप्न जानुहुन्छ र?
तपाईँ जानुहोस् नानी, म घरकै काम गर्छु।
हुन्छ भाउजू।
राज, कमल बाबु, तपाईँहरू पनि तयारी हुनुहोस्, नानी फुल टिपेर आउनुहुन्छ। म एकछिन आमासँग सल्लाह गरेर आउँछु, एकचोटि माइत जान्छु भनेर के भन्नुहुने रहेछ।
अब के गर्नु, तिहार जस्तो ठुलो पर्वमा दाइ भाइ म नजाम भने खाली निधार रहन्छन्, माइत जान पर्यो के रे बुढा। अब बुहारीहरू जान्छन् कि जान्नन्, के गर्छन्, राम्ररी पकाउने खाने गर, टिका सिका लाऊ भन्नु होला। म त माइत जान ठिक्क परे।
जाऊ न त जाऊ। अब यो पर्व भनेको माइतीले बोलाउने होइन, आफै खोजेर जाने हो। अब राम्रोसँग जाऊ, मैले के भन्नु र?
हेर्नुहोस् त, अब मलाई त माइत जानै पर्यो के रे। यसो घरतिर हेर्नु होला, भोलि सकेसम्म तिनी बुहारीहरूलाई माइत नपठाउनु होला को। माइत गएर फेरि यहाँ गाई बस्तु बाख्रा कराइरहेछन्, कसले घाँस काट्ने र तपाईँले सक्नुहुन्न, बुढो मान्छे, थाहा पनि छैन अहिलेसम्म काटे नि होइन। भोलिसके नजाऊ है बुहारी भन्नु होला, दुईटी बुहारीलाई राखेर राम्ररी काम हराउनु होला, खाऊ बनाएर मिठो मिठो भन्नु होला। म माइत नगई भएन के तिनी दाजुभाइलाई फेरि निधार खाली रहन्छ, अहिले मेरो पालो आइसल आइसल नजाम्ला बरु, त्यति गर्नु होला है तपाईँले।
म त भन्दिनँ बुहारीहरूलाई बरु माइत जाऊ भनेर पठाउनु पर्ने ठाउँमा बुढी भएर पहिल्यै आफू सर्ने, तिमी नै सम्झाएर जाऊ, म त सक्दिनँ भनिदिएछ।
ल हेर न, झन् मैले त आफ्नै बुढो यसो सम्झाउनु होला, बुढीको पक्ष लाग्नु होला भनेर भने कि त झन् उल्टै पो मलाई कराउनुहुन्छ त। मलाई पनि त थाहा छ के रे, सासु हिँडेपछि हामी पनि हिँड्छौँ भनेर बुहारीहरू रिसाउँछन्, हिँड्न पनि सक्छन् भन्ने त थाहा त छ नि। तपाईँले यसो फकाएर राख्नुहुन्थ्यो कि भनेर के रे, के गरौँ त भने नगई भएन के रे, फेरि दाजुभाइले आइने दिदी भन्लान्।
बुहारीहरूले देख्यो भने चित्त दुखोलान्, बरु खुरुक्क गइहाल।
आमा, झोला सोला बोकेर कता हिँड्न लाउनु भयो? आज टिकाको दिन भाइले नै बाटो हेरेर बसेको होला, म त माइत जाने होला नि।
हो त नि बुहारी, आज तिहारको दिन भाइलाई टिका लाएर पूजा गरेर बल्ल खाना खाने हो। तिमीलाई त्यस्तो जान मन लाग्यो भने जाऊ।
हुन्छ आमा, तपाईँ पनि झोला बोकेको देख्दा पक्कै मामालाई जान लाउनु भएको होला। मामाहरूलाई राम्रोसँग टिका लगाएर आउनु है।
हो त के र, के गरौँ त, हेर त उहाँ दाइ भाइ खाली रहन्छन्, त्यही भएर माइत जान लागेकी। तैँले पनि जान खोजिरहेछस्, साँच्चै त हो नि, मेरो दाइ भाइ जस्तै तेरो भाइ पनि उहाँ फेरि खाली बस्नु होला। जा यसो तयार भएर गइहाल न त, किन ढिला गर्छस्, जा जा। ल बुढा, म त अब माइत जाने भएँ। बुहारीले त यसै मेरो मन चोर्न भनेकी हुन सक्छ के, त के जानी होली र, जानी जस्ती छैन के, त्यति सन्चो पनि छैन। म जान्छु है, तपाईँले राम्ररी गर्नु होला।
ल ल ल राम्रोसँग जाऊ, खर्च सर्च त राखेको छौ नि?
खर्च अलिअलि छ के दिने भयो ल्याउनु के।
मसँग छैन, जति छ त्यति मिलाएर गर न है।
ल ल,
खर्चको पनि होइन नि त तिहार भनेको।
आ तपाईँले कहिले दिने होइन, गएँ म।
ल ल।
बुहारी, ए बुहारी, यसो पक् त। बुहारी यता सुन्न, हेर्न, म यत्रो वर्षपछि माइत जाने भनेर हिँड्न लागेकी छु, त्यही बेला आएर ससुराकै सामने आएर म माइत जान्छु आमा भनेर किन भनिस् नि तैँले? नभन्न पर्ने थियो। ठपक्क घरमा बस, घरको काम कसले गर्छ र तँ पनि माइत गएर? मलाई नगई नहुने छ, अहिले यो वर्ष म जान्छु, अर्को अर्को वर्ष जालिस् त।
आमा, तिहार त तपाईँको मात्रै होइन नि, हामी सबैको होला नि। मेरो पनि त भाइ छ, म गएन भने मेरो भाइको निधार खाली नै हुन्छ। म साँच्चै माइत नजाने हो र?
हो, तँलाई त्यही त भनेको र, तँ माइत अहिले नजा। तेरो भाइ तिजमा लिन आएको थियो र तँ अहिले तिहारमा माइत जान्छस्? तिजमा माइतीले खोजे पो तँ तिहारमा माइती खोज्दै जाने, खै त नि खोजेको? यही नन्द छ, नन्द आता टिको लाउने, रमाइलो गर्न बरु नन्दसित यताउति हिँडेछ, भैलो खेले, घाँसपात गरे, जान परे छैन त।
हुन्छ आमा, तपाईँले नै नजा भनेपछि म कसरी जान सक्छु र? घरमा कान्छी बुहारी पनि छ, उसलाई पनि खुसी बनाएर जानुहोस् न।
हो त नि, तैँले पनि ठिकै कुरा गरिस्। बिचरा मेरी कान्छी बुहारी अस्ति भर्खर भित्री छ यो घरमा, त्यसलाई त कति निराश लाग्यो होला माइतीको। त्यही पनि सम्झाएर जान्छु, तैँले पनि सम्झाएस् बहिनी भनेर। जा यसो मालासालाको तयार गर, खानासाना पकाउन पर्ला, म माइत जान्छु, ढिला पनि भइसक्यो।
हेर्नुहोस् त बा, यसपालि त बारीमा कति राम्रो फुलहरू फुलेछ।
हो नि छोरी, यही दीपावलीकै उपलक्ष्यमा, यही दीपावली आउन लागेकै बेलामा यी सयपत्री फुलहरू लटरम्म फुल्छन्। यही सयपत्रीको फुलको माला लाएर दाईहरूलाई आशिष दिनु। यो भाइटिकाको महत्त्वको बारे यमराजले आफ्नो भाइले लिन आउँदाखेरि दिदीले यमराजलाई सम्म छक्काएको बेला यो, यसकारण यसको छुट्टै महत्त्व छ। दाईहरूले टिका लाउँदाखेरि राम्रो आशिष दिनु। राम्रो आशिष दिइसकेपछि दाईहरूको आयु बढ्छ। दाईहरूको आयु बढ्यो भने बहिनीहरूको लागि माइतीको ढोका सधैँ खुला हुन्छ। कुरा बुझिस्?
हस् हुन्छ बा, मेरो दाइहरूलाई आशिष त दिइहाल्छु नि। मेरो दाइहरू पनि सधैँ यो फुल फुले झैँ फुलिराखुन्, त्यही हेर्न चाहन्छु।
तेरा दाईहरू यी फुल जस्तै फुलिरहन्छन्। तैँले दाईहरूले टिका लाउँदाखेरि राम्रो आशिष दिनु। आशिष दिनलाई कहिले पनि कन्जुस्याइ नगर्नु। अनि अरू कुराहरू तैँले के के तयार गरिस् त? दाजुहरूलाई मिठाई दिनुपर्छ, मसलाको प्याकेट दिनुपर्छ, पान दिनुपर्छ, सकिस् भने तेरो दक्ष अनुसार लुगा एकजोड दिनुपर्छ। तँसँग खर्च छ कि छैन?
बा, मैले त अब दाइहरूलाई के नै दिन सक्छु र? मसँग एक रुपियाँ कमाइ काज पनि छैन। अब यसो पैसा कमाइ काज भएको भए त दाइहरूलाई केही दिन सक्थेँ होला। अहिले मसँग दिने भनेको दाइहरूलाई आशीर्वाद मात्रै छ। आशीर्वाद बाहेक मैले अरू केही पनि दिन सक्दिनँ।
स्याबास छोरी, मेरो छोरी कति बुझ्नेवाला छ। दाईहरूलाई राम्रोसँग आशिष दिनु नै सबभन्दा ठुलो कुरा हो।
अनि आमा खै त बुवा?
तेरी आमाले त गएको साल पनि भाइटिका लाउन पाइन, यसपालि म भाइटिका लाउँछु भनेर चाँडै बुरुक बुरुक उठेर गई। नजा भने हो, बुहारीसँग झगडा गरेर गई। मैले भने मान्ने भए पो, आमाको बानी तँलाई थाहा छँदैछ।
ए हो र बा, ल ल ठिकै छ, आमा गएको भए पनि म माला उन्न लाग्छु है बा।
ल ल चाँडै चाँडै उन, दिउँसोको टिकाको टालाको साइज जाला फेरि।
हुन्छ बा,
11:39को समय छ, साइज छोप्नुपर्छ। साइज छोपेको जस्तो राम्रो केही पनि हुँदैन। राम्रो कुरा बुझ्नु नि।
ल ल हुन्छ बा।
नानी, दाईहरूलाई पहिला पुज्नुहोस्, त्यसपछि टिका लगाइदिँदा हुन्छ।
ल छोरीले फोन त काटी त,
दुलाई, कसको फोन आएको? फेरि फोन त काट्यौ त।
ए, तल्लो घरको आशा दिदीले फोन गर्नुभएको रहेछ बुवा, त्यही भएर काट्दै कि। पक्कै भैलो खेल्न जाउँ भनेर होला। फेरि नानीले दाईहरूलाई पुज्न लाउनु भएको छ, यता पुजिरहेको बेला के अल्झिनु भनेर काटे कि।
ठिक छ ठिक छ दुलाई, केही छैन, वर्ष दिनको चाड हो, रमाइलो गरेर बोलाइनु होला। अनि नन्दलाई चाहिँ कसरी टिका लाउने राम्रोसँग सिकाइदेऊ। अनि अल्लारे छे जान्दिन। आमा यो घरको आमा पछि तिमी नै हो क्यारे घर सम्हाल्ने, तिमीले नसम्हाले कसले सम्हाल्ने त?
लगाइदिनु नानी, लगाइदिनु टिका, साइड पनि भइसक्यो।
हुन्छ भाउजू, लगाइदिन त लगाइदिउँला, तर यहाँ टिका लाँदाखेरि कान्छी भाउजू हुनुहुन्न नि, कता जानुभयो? भाउजू भइदिएको भए राम्रो हुन्थ्यो सँगै लगाउन।
बिचरा उसलाई पनि माइत जान मन थियो होला, माइत जान पाइन, मन दुखाएर भित्र बसिराख्यो होली।
किन मन दुखाउने हो र भाउजू? बरु जानुहोस् त, हजुरले बोलाएर ल्याउनुहोस्।
हस् हुन्छ बाबु।
छोरीले फोन त काटी त, छोरी आउला जस्तो छैन। पक्कै पनि त्यो घरको मान्छेले माइत नजा भनेर दबाबमा राखेका जस्ता छन्।
दिदीलाई त्यो घरमा त्यति धेरै गाह्रो रहेछ त, अस्ति आएको बेला चाहिँ किन पठाउनु भयो?
मैले पठाएकी हुँ तेरो दिदीलाई घर। तेरो दिदीलाई घर पठाएर मैले त्यसको घर बिगार्न खोजेको त होइन नि, घर बनाउन खोजेर मैले तेरो दिदीलाई घर पठाएको। अब गर्छस् के? लो भन अब मलाई।
दिदीको घर बिगार्न खोजेको त तपाईँले रहेछ नि।
दिदी अस्ति माइत आएको बेला 2-4 दिन बस भन्नु पर्थ्यो नि, अनि बल्ल पो दिदीलाई सुख दिन्थ्यो त। अब तपाईँको कारणले गर्दा झन् दुःख दिन्छन् दिदीलाई।
तैँले भनेको पनि ठिक हो छ। अब हेर्न, भिनाजु नभनिकनै बिहानै जानुभएछ अस्ति, त्यही भएर आमाले दिदीलाई पठाएकी होली नि। भिनाजु बस्नु भएको भए त एक दुई दिन दिदी भिनाजुसँगै बसेर जानुहुन्थ्यो नि। आमालाई मात्रै दोष नदिएन।
गल्ती त आमाको हो नि, आफ्नो छोरीको घर बिगार्नु सपार्नु सबै आमाको हातमा हुन्छ। त्यस दिन भिनाजु गएको थिए त आफ्नो घरमा गएको थिए, दिदीलाई नपठाएको भए हुन्थ्यो नि।
भयो छोरा, आज तिहारको दिन धेरै नाना थरी गन्थन मन्थन गरेर नबसौँ। यसै पनि तेरो निधार खाली भयो, उसै पनि तेरो निधार खाली भयो। तेरो मन खिन्न बनाएर नबस। तेरी दिदी आइन त के गर्छस्? भाइ सम्झेर आउनु पर्ने हो।
भयो, यो घरमा म मन खिन्न गराएर बस्न सक्दैन।
तैँले के भन्छस् छोरा, यो तँ यो घर बस्नै पर्छ। तैँले टिपेको फुल त्यत्तिकै ओइलाएर जाने हो।
ए फुल, यो फुल, यो फुल अहिले होस्, तर म मेरो दिदीले उनेको फुलको माला लगाएर आउँछु।
हेर, यो घरमा कमलसँग भागेर आएर ठुलो गल्ती गरे कि क्या हो। वर्ष दिनको तिहारमा पनि भाइलाई पुजेर खान पाएन। हुन त आफूले माया गरेकै मान्छेसँग आएको छु, तर पनि तिहारमा माइत जान नपाउँदा मन त दुखी भइहाल्दो रहेछ।
बहिनी, किन टोलाएर बसेकी? तिम्रो त दाइ होलान्, भाइ होलान्, माइत जाउ न, यहाँ टोलाएर बस्नुभन्दा।
छन् दिदी छन्, माइतमा मेरो सबै छन्। आमा, बुवा, दाजुभाइ, दिदीबहिनी सबैजना छन्। तर के गर्नु, म मेरो आफ्नो खुसीले जान मिल्दैन। बरु हजुर माइत जानु भएको भए हुन्थ्यो नि। के हजुरको दाजुभाइ छैनन् र?
छन् बहिनी, मेरो पनि भाइ छ। सायद दिदी कति बेला आउँछ भनेर बाटो हेरेर बसेको होला। अब तिमी नयाँ छौ, यो घरको सबै कुरा त अहिले किन खोल्नु र, बिस्तारै थाहा पाइहाल्छौ नि। त्यही कारणले माइत जान पाएकी छैन। हेर न, आज त भाइलाई पुजेर खाने दिन, यति बेला भइसक्यो, भाइलाई पुज्न नि बाँकी छैन। हेर न, सायद भाइले यति बेला कति मन दुखाएर बसेको होला।
भाइले मन त दुखाएको होला नि दिदी। वर्षमा एकचोटि आउने तिहार, त्यही पनि हजुर नजाँदा मन त दुखाइहाल्छन् नि। जानुस् न, यहाँ घरको काम त सकि नसकी जाने नजाने भए पनि म गरिहाल्छु नि बरु।
जान त हुन्थ्यो नि बहिनी, वर्ष दिनमा आउने तिहार भाइलाई पुजेर खान मन त मलाई पनि छ नि। भाइलाई पुज्न पाएको भए भाइ पनि खुसी हुन्थ्यो होला। हेर न, दसैँमा माइत जाने बेला आमासँग पनि जुधेर आएँ। अब फेरि त्यही घरमा गयो भने अस्ति पनि झगडा गरेर गए कि फेरि आइज भन्ने बाटो हुन्छ आमाले नि। अब चाडबाडको बेला आमासँगै जुत्न त के जानु र, त्यही भएर जान मनै छैन।
त्यस्तो भनेर कहाँ हुन्छ दिदी, भाइको निधार खाली राख्नु त भएन नि। बरु भाइले फोन गरेर यतै बोलाएर यतै टिका लगाइदिँदा हुन्न र?
फोन त कसरी गरौँ र बहिनी, अघि पनि बाको नम्बरबाट फोन आएको थियो, मैले काटिदिएँ। त्यही भएर जाम कि नजाम भनेर दोधारमा परेकी छु। बरु होइन, तल कमल बाबुले र दादाले टिका लाउँदै हुनुहुन्छ होला। अहिले फेरि बुहारी जति भित्र गएर बसे भनेर उफ्रिन बेर लाउँदैन। जाम तल।
म त तल जान्न होला दिदी, फेरि तल गयो भने मेरो माइतीको याद आउँछ मलाई।
याद त मलाई पनि आउँछ, तर के गर्नु, हाम्रो बारेमा सोचेर भएन, जे भए नि भयो घरको बारेमा सोच्नुपर्छ। जाम तल।
ल छोरी, भाउजूहरू पनि आइहाले, अब टिकाको साइड पनि ठ्याक्कै बेला भएछ। ल ओखर फोहोर अनि टिका टाला सुरु गरौँ। ल
मैले अरू के आशीर्वाद लिउँ र बहिनी, सधैँ खुसी हुनु, ठुलो मान्छे बन्नु।
ल सधैँभरि दाइ भाउजूलाई माया गर्ने अनि सुख शान्ति होस् मेरो बहिनीलाई है। हेर बहिनी, तैँले आमाको कुरा धेरै नसुनेस् है।
भाउजू, मैले दुईटा दाइलाई टिका लगाइसकेँ, अब हजुरहरू आउनुहोस्।
ल, मेरो भाइलाई सधैँ भने जस्तो होस्, सधैँको तिहारमा मेरो भाइ पुजेर मात्रै मैले अरू काम गर्न पाऊँ। तिम्रो निधार खाली राखेर अरूको हातबाट टिका लाउने दिन कहिल्यै नआओस्।
ए अनि हजुर दिदी त बिहे गरेपछि पराईको घर जानुहुन्छ अनि के गर्ने त?
अनि म बिहे गरेर पराई घर गए पनि तँलाई टिका लाउन त जसरी नै आइहाल्छु नि।
अनि हजुरलाई पराईको घरबाट आउन दिएन भने मेरो निधार त खाली हुन्छ नि।
मलाई पराई घरबाट आउन दिएनन् भने नि म त्यो बेला कसरी आउँछु भन्ने कुरा त्यति बेलै थाहा पाउँछस्। म टिका लाउँदिनँ, मेरो माइतीमा भाइ छ, भाइको निधार खाली राखी राखी कहाँ मन मान्छ र टिका लाउनलाई। म त जसरी भए पनि भाइलाई टिका लाउन जाने हो। बरु कान्छीलाई टिका लगाइदिनु, ऊ माइती जान्न, उसको पनि निधार खाली नहोस्। म चाहिँ गएँ।
भाउजू तपाईँ आउनुहोस्, तपाईँले टिका लगाइदिनुहोस्।
ल, आजदेखि मेरो भाइको ग्रह दशाहरू सबै हटेर जाउन्। यसरी नै तिहारमा सधैँभरि दिदीले भाइलाई पुजेर खान पाऊँ अनि हिँड्दा कहिले ठेस नलागोस् मेरो भाइलाई। जता गए पनि प्रगति नै प्रगति होस्। ल, मेरो भाइ सधैँभरि हाँसी खुसी रहनु है, दुखी कहिले नहुनु नि।
हस् हुन्छ दिदी, अब म हजुरलाई टिका लगाइदिन्छु।
भाइ यो खा है।
हस् दिदी।
के दिन लाग्यो तैँले? पैसा दिनु पर्दैन मलाई।
होइन दिदी होइन, राख्नु न।
ल भाग्यमानी भयो मेरो भाइ।
टिका र माला त लगाइयो दिदी, अब हामी कहाँ जाने त?
अब तिहारको बेलामा नि कहाँ जानु छ र भाइ? त्यही अस्मिताको घर जाने होला नि। तिनीहरू पनि भैली खेल्न जान्छन् कि, तिनीहरूसँग यस्तो रमाइलो गर्नुपर्छ। अर्को वर्ष के हुन्छ के हुन्छ, त्यतै जाऊँ है।
ए भैलो खेलेर रमाइलो गर्ने भए त जाऊँ न त हामी पनि उतै।
ल हिँड्दै गर, म यो सामानहरू भित्र राखिदिन्छु, अहिले पछि आएर खालास् है।
ल ल दिदी।
अस्मिता, त रुँदै रुँदै कहाँ जान लागि?
म मेरो भाइलाई टिका लाउन जान लागेको दिदी।
अनि आज तिहारको दिनमा भाइलाई टिका लाउन जान लागेको बेला नि किन रुँदै हिँडे कि त अस्मिता? यसरी रुनु हुँदैन। खुसी भएर गएर भाइलाई टिका लगाइदियो भने पो भाइको ग्रह दशाहरू सबै शान्ति हुन्छ। त यसरी मन दुखाइ दुखाइ टिका लाउन जाँदा भाइलाई कहीँ राम्रो हुन्छ?
रुन्न भन्दा पनि आँसु आफै बग्यो दिदी। त्यही माथि सासूसँग झगडा भएको थियो, जानु पर्दैन भन्नुभएको थियो। नन्दाले टिका लगाइदिन्छु भन्दा त मेरो मन यसै भक्कनेर आयो। मेरो पनि भाइ छ, भाइले नपुजी त टिका कसरी लाउन सक्थे र? केही खान त मन लागेको छैन। त्यही माथि भाइको निधार खाली राखेर आफै टिका लगाएर कसरी बस्न सक्थेँ दिदी म? त्यही भएर रुँदै रुँदै भयो नि भाइलाई टिका लाउन जान्छु भनेर हिँडेकी।
भयो भाउजू, धेरै नरुनुहोस्, बरु खुसी भएर गएर सोल्टीलाई टिका लगाइदिएर हामी जस्तै खुसी भएर हिँड्नुहोस् न।
हुन्छ बाबु, म जति नै दुखी भए पनि हजुरहरू खुसी भएर तिहार मनाउनुहोस् न है।
हुन्छ भाउजू हुन्छ, हामी त हजुरको घरमा भैलो खेल्न जाउँ भनेर भन्न जानु लागेको थियो, तपाईँ त हिँडी पो सक्नु भएछ।
हुन्छ बाबु, घरमा म नभए पनि सबैजना हुनुहुन्छ। सायद कमल बाबुहरू भैलो खेल्न जानुहुन्छ होला, एकचोटि जानुहोस् न घरमै।
ल ल हुन्छ अस्मिता, भाइलाई टिका लाउन जान लाग्छेस्, राम्रोसँग टिका लगाएर छिटै फर्केस् है, हामी जान्छौँ। हिँड भाइ।
दिदी कहाँ जान लागि त अहिले?
बाबु, म तँलाई नै टिका लाउन जान लागेको।
ए हो र दिदी, म पनि तेरो हातको टिका लगाउनलाई घरबाट दौडी दौडी आएको। हिँड्जाम, घरमै गएर टिका लगाम।
नाइ बाबु, म घर जान्न। मैले त तँलाई जहाँ भेट्छु त्यही टिका लाउँछु भनेर आएकी हुँ।
अनि यस्तो बाटो बाटो कहाँ टिका लगाउँछस् त? हिँड घरमै गएर लगाम।
जहाँ टिका लाए पनि लगाइदिने नै हो। मैले तँलाई जहाँ भेट्छु त्यही टिका लाउँछु भनेर आएकी। तेरो निधार खाली नभए त भयो, तेरो गलामा माला परे त भयो नि बाबु। बस यहीँ टिका लगाइदिन्छु।
ए ठिक छ दिदी, त्यसै मलाई बाटोमा भयो भने टिका लगाइदे, म तेरो हातबाट टिका लगाउन चाहन्छु।
बुहारी, कमल कहाँ गयो?
उहाँ त दिउँसी भैलो खेल्न जानुभएको छ दाइ।
अनि तिमीलाई किन नलगेर गएको त त्यो?
खै उहाँले त जान्छु मात्र भनेर जानुभयो, मलाई लानु भएन के रे दाइ?
ए त्यसो भए ठिकै छ त। बुवा पनि अब सुतिसक्नुभयो, आमा माइत हुनुहुन्छ, दिदी पनि माइत गई। अब तिमी कमललाई कुरेर बस्ने होला, बस त, म पनि सुत्न जान्छु।
हुन्छ दाइ, तपाईँ सुत्नुहोस्, म कमल नआउन्जेल कुरेर बस्छु। कमल आएपछि खाना खान दिएर बल्ल सुत्छु म।
आहै भन मेरा भाइयो, आहै राम्ररी भन, आहै यो घर कत्रो, आहै दरबारै जत्रो, आहै उकालो बाटो, आहै लड्दै र पढ्दै, आहै आएका हामी, आहै आएका हामी, आहै केराको खम्बा, आहै पाँच भाइ जम्मा, आहै पाँच भाइ जम्मा।
दाइ बाहिर त भैलो आए जस्तो छ त।
अँ भने को आएछन्, म गएर हेर्छु।
हुन्छ।
आहै भैलाहरू आए, आहै भैली खेल्न, आहै भैली खेल्न।
अब हुन त यो मेरै घर हो, तैपनि अब घरबेटीलाई त बोलाउनु पर्यो। यसो घरबेटी बाला बोलाउनु त। बोलाउनु।
ए घरबेटी बा आमा, छिटो बाहिर निस्किनु त, भैलिनीहरू आइसक्यौँ।
निस्क्यौँ न हो, निस्क्यौँ।
कति ढिला भएको हो कि?
बुवा आमा त बिस्तारै निस्किहाल्नुहुन्छ नि कमल बाबु, तपाईँले मादल बजाउँदै गर्नु न, हामी भैलेनी भट्टाउँछौँ। बुढाबुढी मान्छे भित्र तयार पार्दै हुनुहुन्छ होला के। ल सुरु गर्नु त।
हो त नि कमल, पहिला हामीले भट्याउँदै गरौँ न, बुवा मम्मी त आइहाल्नुहुन्छ नि।
ए ल ल ए घर भेटी आमै, ए घर भेटी बाउ, ए छिटो भएर आऊ, ए छिटो भएर आऊ, ए चल्लाको पाक, ओ इङ्गानी च्वाक, ए चल्लाको पाक, ए घर भेटी बा, ए छिटो भएर आऊ, ए छिटो भएर आऊ।
ल भट्यौँ भट्यौँ।
ल के को हल्ला भनेको त भैली पो आएर रहेछ त। अनि तँ त आफ्नै घरमा भैलो पो ल्याएर आएछस् त।
अब आफ्नै घरबाट भैलो खेल्न सुरु गरौँ भनेर चल्लाको पाक यिनीहरूले च्वाक भनेर भैलो भट्टाएको। अब बाउबाट त सुत्या होलान्। है दाइ, दक्षिण आइहाल त।
ए अहिले आएर तँलाई यो बहिनी च्वाङ लाग्यो? तँ यहाँ त, यहाँ भने यहाँ आइज, यहाँ भने यहाँ भन्छु नि, भित्र जा त। भर्खर बिहे गरेर एक हप्ता भएको छैन, यिनी नानी च्वाक भन्दै हिँड्छ। तँलाई रमाइलो भइरहेछ तिहारमा? उहाँ भने भित्र सासुबारी झगडा गरिरहेको हुन्छ, अब तेरो बुढी पनि झगडा गर्दै हिँड्ने होला होइन?
दाइ, सासुबारीको कुरा जे जस्तो भए पनि अब वर्ष दिनको आएको तिहारमा भैलो खेल्नु पर्यो, रमाइलो गर्नु पर्यो। यसरी हालेर टोपी नै उडाइदिनु पर्छ।
भयो, तेरो रमाइला दिन सकिसके, अब आफ्नै स्वास्नीको स्याहार सुसार गरेर बस। टोपी मात्र होइन, अहिले कानका जाली फुट्ने गरी आउँछु। आमा माइत जानु भएको छ, भाउजू माइत गएको छ, तँलाई यति कुरा थाहा छैन?
राज दाइले भन्नुभएको कुरा पनि ठिकै हो कमल, हामी रमाइलो गर्न जान्छौँ, तिमी यहीँ बस बरु।
हो ठिकै भन्यो बहिनी तिमीले, यो यही घर बस्छ, तिमीहरू चाहिँ रमाइलो गर्न जाऊ, बरु मेरो बहिनीलाई लगेर पनि जाऊ।
बस कमल बस, बरु मादल हामीलाई दे, हामी रमाइलो गरेर आउँछौँ।
धेरै
ल अब हामी जाउँ। ए भन भन भाइ हो, ए राम्ररी भन, ए शर्मिलाई भन।
ल मेरो भाइ, तिमीलाई घरमै गएर टिका लाउन नपाए पनि बाटोमै भए पनि टिका लागेको छु। तिम्रो सधैँ उन्नति प्रगति होस्। बाबु, तँलाई टिका लाउन पाउँदिनँ कि भनेर साह्रै चिन्ता लागेको थियो। बाटोमै भए पनि टिका लाउन पाएँ, म यसैमा खुसी छु।
हो दिदी, मलाई नि यो संसारको सबभन्दा भाग्यशाली भाइ हुँ जस्तो लागेको छ आज तपाईँको हातको टिका लगाउँदा। हेर्नुहोस् न, आज त घरमा खुसियाली भएर टिका लगाउने हो नि। सायद हामी मात्रै होला यसरी बाटो बाटोमा टिका लगाउने।
हो त नि बाबु, मेरो किस्मतमा यही लेखेको रहेछ। सबैले घरमा बसेर मनाए नि बाटोमै भए पनि टिका लाउन पाएको छु।
ल दिदी, बाटो बाटोमा टिका लगाउनु पर्यो भनेर मन नदुखाएस्, अर्को साल घरमै लगाम्ला। यो साल यस्तै भयो।
हुन्छ भाइ, मैले केही मन दुखाएकी छैन। मैले मेरो लागि पनि माला लिएर आएकी छु, लगाइदिएँ।
ल दिदी, घरबाट रिसको तालमा हिँडेर आएँ, केही दिन नि पाएन तँलाई, नरिसा ल दिदी।
केही दिनु पर्दैन भाइ तैँले मलाई, मैले तँलाई टिका लगाउन पाएँ यसैमा खुसी छु म। बरु छुट्टीमा अब।
दिदी हेर त, उज्यालोबाट टिका लगाउन सुरु गरेको रात पनि परिसक्यो। हिँड, म तेरो घरसम्म पुऱ्याइदिएर आउँछु।
पर्दैन भाइ, नजिकै त हो नि, म गइहाल्छु नि।